पालिका भन्नाछन्, काँ क्या भन्नाछन्। हाम्रा पाला त गाविस भन्ना हुने छियौँ। आलिका पालिका भन्नाछन्, क्या हो नि पालिका भन्ने थाहा पाउँदैन।
उबेलाका मान्छे जेठाजु भनेपछि भाग्दा भन्ना छिया।
जेठाज्यू भनेपछि जेठाज्यूका देखाला टालो यस्तै गर्ने, त्यही बेला थोलो नदेखाउने। सासु ससुरा भए पनि यस्तै गर्ने। यस्तै गरेर भातो थाल लुकाएर भात खाने ठाडा घुँडारी। त्यही बेला चलन त्यस्तो।
आजभोलि क्यान्दी छन् त?
आलि टालै ओढ्दिनन्, पुल फालिन्, पराउँदै नागै हणिन्।
हुँदै आजभोलि उबेला छुँदैन भन्ना छिया।
उहिले छुँदैन छिया त आजभोलि अब दाइ भन्नी, जेठाज्यूको न दाइ भन्नी, सासु ससुरा न आमा बुवा भन्नी, मम्मी भन्नी देखेर।
हँदै आज सहर आएकी छौ, 2 वर्ष आया भन्यौ, सहरको हाम्रो गाउँको केही फरक पायौ कि पाएनौ?
हाम्रो गाउँको के फरक पाइँदो होला कठ। ज्याउँदो होला पनि यति पैसा नहालेपछि पाइँदैन। हाम्मा आओ एकजना घर आओ बल्यो भने गाउँभरि आओ भइजान्थ्यो। एका घर तिउन पाक्यो भने हवाइका मिल्ने छिमेकी भएपछि हवाई वल्ला पल्ला गरेर चलिजान्थ्यो। एका घर रोटी पाकेपछि चलिजान्थ्यो। अन्य के पाइनेछ त, जहाँ पैसा हालेपछि खानु पर्यो, पैसा नभए अठो भोकै बस्नु पर्यो।
मिठो हुँदो कि यहाँको खाना?
आफ्नै ठाउँको खाना मिठो।
कोद्या, त्यो कोद्या धुलो ल्याइकन आएछौ कि गाउँदेखि?
कोद्या धुलो वहीँ पाइँदो, मवा वहीँ पाइँदा, फापरो पिठो वहीँ पाइँदो, खेती गरेपछि ज्या पनि पाइँदो।
सहर आउनु पाइँदैन, हैन?
सहरमा के पाइन्छ त, पाइए पनि उही विषालु चिज हालिएपछि पाइयो। आम्ना जो अर्गानिक कहाँ पाइयो? राता चामलो भात खाने त्यही बेला हाम्रो ठाउँको।
जदौ ढोग गर्या कैलाश खबर हेरिकन बसेका तमी सबै सबै दर्शकहरूकन। आज भने को आयो भनिकन नसोच्या, म तम्रै साथ्या लोक तथा दोहोरी कलाकार गायक प्रकाश अधिकारी। आज कैलाश खबरको हाम्रा कुरा कार्यक्रम ल्याइकन आएका छौँ। हाम्रा कुरा कार्यक्रम हाम्रा गाउँठाउँमा रहेको पहिला बोलिने सुदूरपश्चिम मध्यपश्चिममा बोलिने भाषा खस भाषा, खस भाषालाई बचाइराख्नका बिय हामी कैलाश खबरको कार्यक्रम हाम्रा कुराबाट आएका छौँ। तमी कहाँबाट हेरेका छौ, जहाँबाट हेरेका छौ, जस्तो अवस्थामा हेरेका छौ, लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नबिर्स्या। आज भने हाम्रो कार्यक्रमको अतिथि छन् एकदमै हाम्रो खस भाषाको सुरुवात उत्पत्ति भएकी ठाउँकी मान्छे, झपक्कै बलिकन आएकी छन्, माला लाएकी छन्, घुम्टो ओढेकी छन्। हाम्री फुपू जुम्लाबाट आएकी छन्, रपशिला चाैलागाइ। हाम्रो यो निम्तोलाई स्वीकारिकन यहाँसम्म आइदिन्, विशेष धन्यवाद छ उनुकन। म आज स्वागत अद्दो भया। ढोग गर्या।
भाग्यमानी भए भाउ।
निकी छौ के?
हामी निकै छौँ भाउ, तमी निका छौ के?
यी न निकै छौँ, बाँच्याइ छौँ, खादो खेल्लो अस्सली छौँ। अरू के छ त, घरबाट कहिले आइस्यौ?
घरबाट आया अहिले भइगयो 2 वर्ष।
2 वर्ष भयो, कहाँ बसियौ त?
भक्तपुरमा बस्छौँ।
भक्तपुर के गर्न आयो बसेकी छौ त यहाँ? भक्तपुर किन आयौ त घर छोडिकन?
दुईटा नाति छन् पढाउन, एउटा छोरो छ, त्यही पढाउन लागि आएको छु।
भक्तपुर काठमाडौँ आयो, कस्तो मान्यौ त काठमाडौँ?
आफ्नो ठाउँ त आफ्नै ठाउँ हो कठ, आफ्नै जन्मभूमि हो, के गर्नु, बाध्यताले आउनु पर्यो।
बाध्यतै हो तुमिकन यहाँ आउन?
बाध्यताले त।
हौरै लाग्दो छ कि?
हौरै लाग्छ नि त, आफ्ना गाउँको, आफ्ना ठाउँको, आफ्ना परिवार एकालुङ्गा छ।
2 वर्ष भयो आएको, 2 वर्षबाट फेरि गएछौ कि नाइ माथि?
परार दशैंमा गएका थियौँ, पोहोर दशैंमा गएनौँ, यतै बस्यौँ।
हँदै जुम्लाबाट काठमाडौँ आएकी छौ, जुम्ला कस्तो मान्यौ, काठमाडौँ कस्तो मान्यौ, कस्तो छ तुमो यो फरक केही पायौ कि पाएनौ?
हाम्रो जुम्लै ठिक छ, हाम्रो जुम्लाको बोली राम्रो, भाषा राम्रो, मिल्लो जुल्लो। अन्य कैखा भाषा छुट्टै हुँदा, कैखा भाषा छुट्टै हुँदा, कैखा बुझ्न सकिँदैनन्। अब त्यहाँ गएपछि जताततै गएपछि हवाईको आफ्नै भाषा बोली मिल्लो, सबैसँग रमाउन पाइयो, हाँस्न पाइयो, खेल्न पाइयो, जे पनि गर्न पाइयो। यहाँ त केही छैन, कोठाभित्र बस्नु पर्यो कि गाडी चढेर कहीँ घुम्न जाउँ भनेपछि मात्रै भयो। अनि चुप्प लाग्यो, थलो हलो बुझेर कसैसँग कुरा आराम छैन, त्यस्तै लाग्यो।
अनि के छ त, तुमी यहाँ त बस्ने, तुममा नाति नातिना पढाउन त आया भन्ने छौ, हाम्रो भाषा बोल्लान् कि नाइ?
टटी हाम्रो भाषा केही बोल्दैनन्, उहीँकै भाषा गर्छन्। तपाईँ जान्नुहुन्न, तपाईँ धोती चोलो लाउनुहुन्छ, हाम्मा पर बोर्डिङमा पुर्याउनु नआउनु, कुर्ता सुरुवाल लगाउनु भन्छन्। तपाईँ हाम्मा जस्तो बोल्न जान्नुहुन्न, तपाईँको बोली छुट्टै हाम्रो बोली छुट्टै हुन्छ भन्छन् बच्चाहरू। अब के गर्ने?
आजभोलि काठमाडौँ आइकन बस्यौ, खाना काउनी पकाइकन खाँदैछौ त?
खाना ग्यासमै पकाइ खाँदा।
कस्तो लाग्छ त ग्यास चुलो?
अब के गरौँ, जस्तो भए पनि ठिकै मान्नु पर्यो, खानु पर्यो। आफ्नो दाउरा बाल्ला थियौँ त्यही बेला, आगामी पकाया खाना कति मिठो हुन्थ्यो, रोटी कति मिठा हुँदा थिए। भने ग्यासमीको र आगामीको कहाँ एकै हुने भयो, मान्नु पर्यो बाध्यताले, के गर्नु।
ए उ बेला वन जादियो, जङ्गल जादियो, स्याउला खेल्न जादियो, ती याद आउँदान् कि नाइ तुमी?
जान्थ्यौँ, आउँछन् नि। दाउरा जाने भयौँ, स्याउला जाने भयौँ, रोप्न जाने भयौँ, गोड्न जाने भयौँ, सिमी गोड्ने भयौँ, कोदो गोड्ने भयौँ, सबै साथी सँगै हात छाउल गर्ने भयौँ, त्यस्तै गर्दथ्यौँ।
अहिले यहाँ क्या दिछौ त तर?
अहिले के गर्ने, कोठाभित्र बस्ने, टटिकन बिहान खाना पकायो खुवायो, स्कुल पठायो, नास्ता बनायो पुर्याउन गयो, फेरि बाल्टी ल्याउन गयो।
हालुलै लाग्दैन छ।
लाए पनि के गर्नु त, लाग्ने भयो, बस्नु पर्यो।
घर बाइजाउँ फुडी ढकुडिकन बाइजाउँ भन्ने खोज्छौ खोज्छिन कोही बेला?
सोचाइ लाग्छ नि त, डगुडी जानु पाएले आफ्नो ठाउँमा आफ्नो गाउँमा सोचाइ त कुहीँ आउँथ्यो। डौड्या पुगिने पनि नै, घुइरा हुनिने पनि नै, के गर्नु।
हुँदै उ बेला आजभोलि देउडा गीत भनेपछि मान्छे हेला अद्दा, उ बेला तिमीहरू देउडा गीत खेल्लाउने केही अद्दा छ्यौ कि?
गर्दछ्यौँ, देउडा खेल खेल्ने उ गर्ने, लुकी लुकी खेल्ला थिए, लाज मान्ना थिए त्यही बेला। पहिले कहिले केसोत बजाएपछि फरेर केसोत कस्तोरी खड्या मान्छेले केसोत बजायो भन्दा थिए।
गाउने कन?
गाउने कन। अहिले छोडुवा छ केही, जताततै केही लागेन केही।
उ बेला क्या क्या अद्दा छ्यौ त गाउने बेला?
उही बेला मान्छे एकचोटि गाउँदैन थिए, लुकी लुकी जङ्गल जाई गाउने। राति राति छोट्टा छोट्टी कहाँ भागिकन लुकी लुकी एकान्त जाई गाउने, त्यही गर्दा थिए त्यही बेला।
तिमी गइछौ कि गएनौ त लुकी लुकीकन गाउन?
म गएको थिएँ कि गइन थिएँ, गइन औँला कस्तो छ बिर्सिहालेँ मैले।
आफू गएको ठाउँ पनि बिर्सिहालेँ।
बिर्सिहालेँ।
दे अब उ बेला गोठा गाउन गइसे कि गइन सिया पुरो बिर्सिहालेँ भन्यौ।
सुद्धै नै म के गरिकन गाउँ, गाउने डाको पनि छैन मेरो।
ले उ बेला क्या क्या गीत गाउने छ्यौ, क्या कसो कसो अद्ने छ्यौ, ले गाऊ त पुरो एक हुनौ।
क्या गाउँ गीत?
ज्या भए पनि पहिला के गाउँदै छ्यौ त्यो गीत गाऊ।
कनले आलो किल्ला सालगाडी रखुवा बनाई, कनले आलो किल्ला सालगाडी रखुवा बनाई, मेरै जुम्ला जिल्लामै कन बिराइनु भयो, मेरै जुम्ला जिल्लामै कन बिराइनु भयो।
आहा, मेरै जुम्ला जिल्ला मैकन बिराइनु भयो। कति मिठो गायौ त, गान जान्दैन भन्दा भन्दै।
के गरौँ त, बिर्सिया थियो त्यही भनेर।
बुढा पुराना मान्छे हुनु बेलाका। त्यो आज क्या घाँट्यौ त के लाइकन आएछौ त, त्यो के हो त्यो घाँट्यौ त लागेको हुने?
यो?
के भन्दा
यसको न पोत्या।
पोत्या, त्यो अर्को?
यो माला।
हातमा नि लागेका हुने?
यी बाला, यी छाप, यो औँल्टी, यो जाले।
गुन्यु चोला लाइकन कति राम्रो घुम्टो उम्टो ओढिकन आएकी छौ। आजभोलिकी छोटी ती पोइन्ट लाइकन हन्डी छन्, तिनीहरू के भन्ने हो त?
कठ आजभोलिका जमाना यस्तै छन्, के लगाऊ भन्ने।
लगाऊ होइन?
लगाऊ।
होइन, हाम्रो भाषा हाम्रो संस्कृति हराउँदै भइगयो, त्यहीखन बचाइराख्नका बेति के गर्नु पर्ला?
यस्तै यस्तै गरिकन बचाउनु पाए त हुँ हुन्थ्यो, बचाउनु पर्यो नि आफ्नो बोली भाषा आफ्नो संस्कृति सबै बचाउनु पर्यो।
अन्त आज सहर आएकी छौ, 2 वर्ष आया भन्यौ, सहरको हाम्रो गाउँको केही फरक पायौ कि पाएनौ?
हाम्रो गाउँको के फरक पाइँदो होला कठ। ज्याउँदो होला पनि यति पैसा नहालेपछि पाइँदैन। हाम्मा आओ एक जना घर आओ बल्यो भने गाउँभरि आओ भइजान्थ्यो। एका घर तिउन पाक्यो भने हवाइका मिल्ने छिमेकी भएपछि हवाई अल्ला पल्ला गरेर चलिजान्थ्यो। एका घर रोटी पाकेपछि चलिजान्थ्यो। अन्य के पाइनेछ त, जहाँ पैसा हालेपछि खानु पर्यो, पैसा नभए भोकै बस्नु पर्यो।
मिठो हुँदो कि यहाँको खाना?
आफ्नै ठाउँको खाना मिठो।
कोद्या, त्यो कोद्या धुलो ल्याइकन आएछौ कि गाउँदेखि?
गोद्या धुलो वहीँ पाइँदो, मवा वहीँ पाइँदा, फापरो पिठो वहीँ पाइँदो, खेती गरेपछि ज्या पनि पाइँदो।
सहर आउनु पाइँदैन हैन?
सहरमा के पाइन्छ त, पाइए पनि उयो विषालु चिज हालेपछि पाइयो। आम्ना जो अर्गानिक कहाँ पाइयो? राता चामल भात खाने त्यही बेला हाम्रो ठाउँको। अब केही छैन, ठुलै ठुलै 15-16 हल बल्ल 50, 60, 70 जोनी रोप्नेरी। अन्त कि कैखा बजाउने त्यो केही छैन, र्यामछेमी गर्ने रोप्नेरी जाने, त्यस्तै मागल भन्ने चुट्किला भन्ने।
मागल जाने छौ कि रोप्ने बेलाको पहिला? रोप्ने बेलाको मागल।
रोप्ने बेला मागल जाने नाना, त्यही बेला जाने थियौँ, बिर्सिले।
दे तिमीले बिर्स्यौ भने हामी के रौँला त? जति आउँदछ त्यति सुन्ने देऊ त।
लामै तन्तनी आउँदा चुट्किला।
नाप एकै टुक्का।
एक दुई टुक्का। धारामा माथि सल्ले रोखाया बगिया आइगो सिउँते सोराया बोबा सौराई लागि गयो बराया। एकन टुकुन टुक्रा भने त भइगयो, हल्कै भनौँ भने हुँदैन।
के भन्दा के भन्ने हो त यो?
चुट्किलो जेठ रोप्नेला बाहाल्टी बेलुका बेलुका पल्टी।
यहाँ हेरिकन बसिया छन् सबै
केटी केटी जोनी भन्ने छिन् के।
बाहाली जाने बेला, घर जाने बेला।
घर जाने बेला, घर जाने बेला चुट्किलो। दौवा तले लाची ल्यायो बाढी हुँदाको धाँच्या रे, दौवा तले लाची ल्याउना बाढी हुँदाको धाँच्या रे, आजका आउन्या अलि बाउस्याउला खबर छ। वर्ष बाँच्या रे, दौवा तले लाची ल्याउना बाढी हुँदाको धाँच्या रे, आजका आउन्या बल दुऔला खबर छ। वर्ष बाँच्या रे, दौवा तले लाची ल्याउना बाढी हुँदाको धाँच्या रे, आजकी आउन्या रोप्न्यारी औला खबर छ। त्यस्तै आजका आउने हली बाउस्या इल्ची बिट्ट लाख वर्ष बाँचे, बल्ल बाबा लाख वर्ष बाँचे, रोप्ने रियौ लाख वर्ष बाँचे, अन्य हाल्ने हो, त्यस्तो त्यही
अन्य हाल्यौ, चुट्किला। ए, यति मिठा। आजभोलिका गीत र पहिलाका गीत कस्ता लाग्दछन् त?
आजभोलिका हामी जान्दैनौँ।
आजभोलिको गीत आउँदछ कि कोही?
आउँदैन आजभोलि।
उबेलाका मान्छे जेठाजु भनेपछि भाग्दा भन्ना
जेठाजु भनेपछि जेठाजुका देखाला टालो यस्तै गर्ने, त्यही बेला थोलो नदेखाउने। सासु ससुरा भए पनि यस्तै गर्ने, यस्तै गरेर भातो थाल लुकाएर भात खाने ठाकुणारी। त्यही बेला चलन त्यस्तो।
आजभोलि के क्यान्दी छन् त?
आले टालै ओढ्दिनन्, पुल फालिन् पराउँदै नागै हणिन्।
हुँदै आजभोलि उ बेला छुँदैन भन्ना सिया।
उहिले छुँदैन सिया त। आजभोलि अब दाइ पनि जेठाजुको न दाइ पनि सासु ससुरा न आमा बुवा भन्ने मम्मी भन्ने देखेर।
सासु ससुरान उ बेला मम्मी नभन्ने?
हामीले त ससुरान बडाज्यू भन्यौँ, सासूकन सासु भन्यौँ, जेठीकन जेठाज्यू भन्यौँ, देउरान होनसै भन्यौँ, होनसै, नुन्न हानीसै भन्यौँ,
होनौसै। अनि नन्न भन्दा जेठी हुने
आमाज्यू भन्यौँ, आमाज्यू जेठीकन आमाज्यू भन्यौँ, हामीले त्यस्तै भन्यौँ।
आमाज्यू भन्यो। आजभोलि यो बिग्रिएको हुने के अरिकन बिग्रियो होला, कैखापट्टि बिग्रियो, के भयो?
खै क्यारी बिग्रिया हो, कसरी बिग्रिया हो, क्या थाहा छ, थाहै नै मलाई।
अब तिमीहरू बुढाबुढी मान्छे सहर आफै पस्यौ के
त्यहाँ कोही अस्ति त त्यो अब तिमी जस्तै जाने बुझ्या मान्छेले आफ्नो संस्कृति भाषा जगाउनु पर्यो। उस्तै उस्तै त छोडिल्या छोड्ने त
त्यो बेलादेखि बिग्रियो, के के बेलादेखि बिग्रियो हैन?
त्यस्तै गरी बिग्रियो त हो त। क्या क्या चक्क चक्क पक्क पक्क गरी खेल्ला देउडा लाउँदा छिया त्यहाँबाट एका ठाउँ केटी एका ठाउँ केटा बुर बुर उम्ले त्यस्तै गरी क्या अरे क्या अरे।
कतिको धोका पाइस्यौ त त्यो बेला? धोका पाइस्यौ कि
धोका पाऊ कि दुःख दिया त कठ, दुःख त दिनुसम्म दिए,
दुःख पाइस्यौ कि भने? अब ती कुरा छोडिदिउँ,
त्यही कुरा गया कुरा गया। अब
अब भाइ गया जसरी भए भन। अझै जुम्ला कतिको विकास भएछ त आजभोलि?
त्यही अरे त्यो अब के अरे जुम्ला के विकास हुँदो, अलिअलि नाना गाडी गया खान, त्यही त हो त, नाना गाडी गया खान, नाना घर बुढा ऐ बुढा रोड नाना पिच गरे खान, त्यति त हो। कैखा टिन हाले खान, अरू केही नै परिवर्तन क्या छ।
छैन।
सानो सानो नानो नानो बजार गरे खान तल नरकोट के गाविस भन्नान् कि पालिका भन्नान्, कहाँ क्या भन्नान्। हाम्रो पाला त गाविस भन्ना हुने थियो, आलिका पालिका भन्नान्, क्या हो को नि पालिका भन्ने थाहा पाउँदैन।
त्यो नयाँ युगको मान्छे के के हुँदो।
त्यस्तै हो हाम्रो पाला त्यही हो। सासु ससुरा त्यस्तै नाना नाना
अझै पहिला त नानै भ्याद्दा भन्न छिया,
नानी 11 वर्षै गरे त, 11 वर्षै बिहा गरे।
11 वर्ष अरे। पहिला जाने बेला के के अद्दा छिया, कसो अद्दा छिया उ बेला?
पहिलो जाँदा भाग्दा पहिलोबाट बिहा गर्नेलाई रुने चलन, रुने धुने गएर दुई तिन छल्टी गयो भाइ भागेर आइजाने, बाल्टी गयो भागेर आइजाने माइत, त्यस्तै चलन त्यही त हो त।
आजभोलि के अद्दा अन्त?
आलि काँधो बेहुली हाल्ला आफै अगाडि नै उ गरिकन लभ पनि क्या आएर आउँदैनौ, लपाडी भए गरिल्ला। हामी न रुँदै धुँदै केही छैन, जाँदैनौ भन्दै रवास पाड्दै बलगरी धक्क्या पेले त्यही गरी गयौँ हामी।
जाँदैन भने पनि त्यो जाने बेला आफ्नो मान्छेकन राई हुने छौ कि
किन अब त्यही बेला बेहुली उनीहरूलाई यस्तो गरी बेहुली गरेर त कहीँ देखेनौ, केही गरेनौ।
लफ पढ्यो होइन उ बेला
लभ के पर पेटैमा मेरो छोरो भएपछि तेरी छोरी बिहा मेरो छोरा दिएस्, तेरो छोरो बिहा मेरो छोरी बिहा म तेरो छोरा दिउन भनिकन त्यही बेला त्यही गरिल्ला पेटैमा अगाडि न
अगाडि न। ओहो,
के गरिकन लभ पड्डु। 11 वर्षमा के लभ पड्डु, 11 वर्ष उमेरमा
11 वर्षमा बिहा हान्नुभयो।
11 वर्षमा बिहा, अझै 7 वर्ष कि 9 वर्ष कि विवाह गर्दा थिए।
किन त्यति छिटो किन अद्दा अन्त?
खै किन गर्दा थिए अब त्यतिखेर विवाह, त्यतिखेर त्यति 7 वर्ष 9 वर्ष गर्दै थियो अरे।
खाँटा नअरेपछि के हुँदो थियो अरे?
खै के हुन्थ्यो अब त्यही बेला बिहा गर्ने, अब पढाइ गर्ने, पढ्ने लेख्ने चलन भएन, कामै गर्ने नानी नानी भए पनि एक ल्याउनु पाएले कामै गरिदियो, घर लिप्दियो, भाँडा धुदियो, कोरो काटिदियो, दाउरा बोक्दियो भन्ने सोच गर्दा
उ बेला नानै उमेरमा बिहा अद्दा भन्यौ।
नाना उमेरमा बिहा गर्ने
अझै श्रीमान जेठाजु कुन, हौरा कुन, क्या कुन भनिकन राई दिस्यौ कि जान के दिस्यौ त गइकन पहिला
थाहै नहुने। त्यही त जाने भयौँ भागी भाग्ने भयौँ माइत लिने भएर माइत पिरै आउने, हामी भागेर आउँदा माइत आइहाल्ने, बाटो होइन र नजिकै नजिकै बिहा गरेपछि
बाटो राइदिई टाढा हुँदैन थियो।
टाढो नजिकै, मेरो त नजिकै थियो, आफ्नै भाग्य याद गर्दछु, अरूको त थाहा पाउँदैन।
भागिन आइजाने सकल बेल्टी गएर लिएपछि भागल्टी भागिन आइजाने।
बाटो भागी आइजान्छ।
किन त्यहाँ बस्नु के हुँदो थियो?
नानी मान्छे काम गर्नु अर्को गर्नु पर हवै मान्छे देखेपछि पर त्यो डर लाग्दो, क्या भन्ने हुन् कहन्ने हुन् सोचाइ लाग्दो। पहिलो त भयो त कोही सपारी खाना नदिँदा अलमल्लो चेली बुहारी भन न, चेली बुहारी नै हेला रोटा हाल्ने, अरू घर जान भात पकाउने, 2-3 थरी खाना पकाउँदा थिए त्यही बेला।
ओहो हो हो, हेला हैन छोरी मान्छे।
हेला चेलीबौरीकन रोटा मात्रै हो।
अन्य रोटा खाइकन काम नसक्ती छेउ त सकल फेरि।
देखि रोटा त्यस्तै गर्ने। अब बुढा को छन्, बुढा पाखा लोग्ने जति भात खाने होइन जति रोटा खाने। त्यही रोटा पनि आटा रोटा ठन्न भाइने ढिके नुन हाले भाइनेलाई नुन उल्लो लाएर ने चाँदा आउँदो।
तिउन
त्यस्तै गरी खाने।
तिउन हुँदैन सियो।
दिउँसो तिउन कहाँ पाइने भयो त, बिहान पनि तिउन बिहानै उठ पोरो फाल्न जाऊ त आँटा आएर बिउ गाड्न जाऊ त आँटा आएर रोटा समातेर भाँच्दै दौड्दै रोप्न गयौँ, कला तिउन र रोटा खान पायौँ। बरु बेलुकापल्टि तिउन पायौँ, बिहान दिउँसो कहाँ तिउन पाइयो।
गाह्रो हुने रहेछ हैन त्यो बेला।
गाह्रै थियो।
अझै छोरी मान्छेकन छोरा मान्छे पढाउँदा हुँदा छोरी मान्छेकन पढाउँदैनन् भन्ना छिया।
छोरा मान्छे पढा लेखा छोरी मान्छे काम गर्ने लाया त्यस्तै थियो।
किन स्कुल जाँदो भनेनौ? स्कुल थिएन त म पाला पनि।
छिया त केही त भनेन छौँ, स्कुल जान हामी केही लहरै आएन, थाहै गरेन। स्कुल जाउँ पढौँ लेखौँ भन्ने त्यही बेला कहाँ लहर आयो। रोप्न जान पाएले खुसी लाग्यो, गोड्न जान पाएले खुसी लाग्यो। गाईथी जाने भैँसाथी गयौँ भने कैखे बेर्ना बिउ उक्काउँदै परौडे नाना नाना नापा नापा पानी गऱ्यौँ, र्याल डुल गऱ्यौँ, जाँडे रोप्नु सिक्यौँ, छिप्पा खेल्यौँ, ढाल्ला खेल्यौँ।
उ बेला
त्यही गर्नु सिक्यौँ, पढ्नु लेख्नु केही लहरै आएन।
आजभोलि भए भए पढिदियो त्यो।
आजभोलि भए भएले कठ क्यार्ने थियो क्यार्ने,
पछि त लाग्दो छ कि?
पछि त लाग्दो छ त, अब लागेर पनि के मान्नु क्यार्ने। बिहा गर्ने चलन केही छैन, जुनतेड छोड्ने बिहा गर्ने, कट्टा गाईको टाँडो दिने, अन्तदेखि गाग्रा ताउला थाल बटुका क्या हुन् क्या हुन् गर्ने दाइजो त्यही बेला। आलि कहाँ गलैँचा कहाँ यी ओछ्याउने क्या हुन् ती सोफा हुन् कि सफा हुन् कि क्या हुन् ती दराज क्या क्या भन्नु जान्दैनौँ। ती दाइजो गर्दा अनि त्यही बेला क्या कट्टा मट्टा गरेर दाइजो गरे।
उ बेला बिहान्ने बेला घर कैकै छोरो भयो भनेपछि अझै रङ्ग हेर्न गयो भनेपछि
रङ्ग छोरा भएपछि रङ्ग हेर्न गयौँ, गएको छोरा बिहा गरेपछि गयौँ। छोरीको बिहा गरे त केही खेलाउँदा पनि खेलाउँदैन थियो, रुने काम बाहेक अरू केही हुँदैन थियो।
ओहो, छोरी भएपछि रुने।
छोरीको बिहा गरेपछि छोरी रुने होइन के, छोरी पहिलो जाने बिहा गर्दा दिन छोरी रुने हाम्रो ठाउँको चलन, बेहुलीले रुनु पर्ने।
अझै छोरा जन्मेका दिन गइकन मागल हागल गाउँदैछौ कि पहिला?
गाउँदा थियो।
मागल आउँदो छ कि?
मागल त आउँदैन, एक चुट्किलो बरु भन्नुलाई।
दे सुनाऊ त।
होइन रे औले आगो बाल बालाजी तोडी तेल पेलाइछ, औली आगो बालाजी ऐ तोडी तेल पेलाइछ, तोडी तेल पेलाइछ। बाहिर निक्स बालका बोबै जम्ली खेल खेलाइछ, जम्ली खेल खेलाइछ। औली आगो बालाजी ऐ बालाजी ऐ तोडी तेल पेलाइछ, तोडी तेल पेलाइछ। बाहिर निक्स बालकी बज्यू जम्ली खेल खेलाइछ, जम्ले खेल खेलाइछ। औली आगो बालाजी ऐ बालाजी ऐ तोडी तेल पेलाइछ, तोडी तेल पेलाइछ। बाहिर निक्स बालका बाउज्यू बालका बाउज्यू जम्ली खेल खेलाइछ, जम्ली खेल खेलाइछ।
अग्लियागो बालाजी ऐ बालाजी ऐ तोडी तेल पेलाइछ बाहिर निस्क बालकी आमै बालकी आमै जमली खेल खेलाइछ जमली खेल खेलाइछ।
बाहिर निस्कौ क्यारे।
बालाका बुवै जमली खेल खेलाइछ, बालाकी बज्यू बाहिर निस्क जमली खेल खेलाइछ।
बाला भनेको त्यो जन्म्याको मान्छे,
जन्मेका मान्छेलाई बालो।
बच्चा बच्ची बालो भन्थे हैन हाम्रो ठाउँतिर। अनि बाहिर आइजाऊ, निस्किजाऊ, हेरिजाऊ, खेल्न लागेका छन् बाहिर खेल, बजै निस्कौ हेर,
हेर जम्लीको खेल बाहिर निस्क हेर जमली खेल खेलाइछ, त्यही हो।
रमाइलो गरेका छन् बाहिरबाट, आऊ बाहिर हेर, बाजे बजै अङ्कल आन्टी भित्र किन बसिया छौ भन्ने कुरा भयो हैन।
हेर त्यही हो।
आजभोलिका गीतौनी नाच्न जान्ने छौ कि त?
नाइन जान्दैन म।
कस्ता हुँदा छन् आजभोलिका?
पहिलेकै गीतमा नाइन जान्नु, आजभोलिको जान्दैन।
बजार आएकी छौ, तुम भाषा कहिलेकाहीँ भाषा फुत्किँदो होला, केही भन्ना छन् कि बजारबाट मान्छे?
भन्ना रे कस्तो भाषा बुझ्दैनौ भन्ना यहाँका मान्छे, क्या भन्या हो भन्ना बुझ्दैनौ भन्ना, कुरै बुझ्दैनौ क्या हो भाषा, क्या हो बोली, कहाँ हो घर भन्ना। त्यस्तै
त्यो बेला के भन्ने छौ त?
हाम्रो यस्तै हो, जुम्ला हो घर, हाम्रो जुम्ली भाषा यस्तै हो नि।
यो त छोरो जन्म्याको बालो जन्म्याको गीत भयो। हँदै माइतदेखि पहिला बिहा अर्या बेलामा अब बेहुली आएका दिन कस्तो गीत भन्न छिया, के के अद्दा छिया, स्वागत अन्ने बेला त्यो आउँदछ कि?
पहिला बेहुली आएकी बेला कि बेहुलो पहिला सुरुका दिन बेहुलो पुडो पठाए दिनु चुट्किलो
पुडो जाने बेला पनि भन्ना,
पुडो जानेलाई भन्दा पनि अगाडि नै
बेहुली ल्याउन जाने बेला पनि भन्ना रहेन ऊ बेला होइन?
जानेलाई पनि भन्ना आउनेलाई पनि भन्ना। होइन रे रात बास्तो दिन पन बास्त पारिउँदाको अन्याउल रे जालरी छेकी देऊ भन्न कमदारी। यी बेहुल रे रात बास्तो दिन पन बास्त पारिउँदाको न्याउल रे लग्ने पिठो कुट भन्न कमदारी। बेहुल रे रात बास्त दिन पन बास्त पारी भनेको अन्याउल रे लग्ने दाउरा काट भन्न कमदारी। बेहुल रे रात बास्तो दिन पन बास्त पारी भनेको अन्याउल रे लग्ने चिउडा कुट भन्न कमदारी।
त्यो भनेको के हो त?
बेहुलाले लगन घड्याउँदाखन् त लगनकी बेला भ्या गर्नेलाई लगन घड्याउँदाखन् लग्ने टाला छेको भन्यो, लग्ने चिउडा कुट भन्यो, लग्ने पिठो कुट भन्यो, लग्ने दाउरा काट भन्यो बेहुलाले।
बेहुलाले भन्यो।
बेहुलाले भन्यो।
अब बेहुली के भन्ने छ त?
बेहुली केही भन्दिनँ, बेहुली रुने काम गर्दैछ।
बेहुलाले अब ज्याकै अर तयारी अर मेरी बेहुली ल्याउने बेला भयो।
बेहुली ल्याउन जाने सब तयारी गर भन्यो बेहुलाले।
हो हो। अनि बेहुली आएपछि केही भन्दिनँ तर?
बेहुली क्या भन्ने, बेहुली रुँदैछ मात्रै। मेरी आमा आमा दारे मन्चरो राङ्गे डोको अड्याको ला मेरी आमा आमा माइत कि लाड्या भएकी तम्मी छोरी मेरी आमा आमा नहान्या नला नभन्या बनला मेरी आमा। आमा डोको भाँडा अग्त्याएका उनान मेरी आमा। आमा तम्मी लाड्या छोरी राङ्ग्या डोको दाउरा कसो गरी बोकली आमा। आमा तम्मी लाड्या छोरी आमा डोको भाँडा कसो गरी धोली मेरी आमा। त्यस्तै अद्दी छ बेहुली।
बेहुली झर्को मान्ने रहेछन्, चिन्ता मान्ने रहेछन्, केरिकन भाँडा धौला, केरिकन अरूला, केरिकन खाउँला मेरी आमा, तम घर छोडिकन माइती घर छोडिकन बाहिर त भया
दाउरा बोकुला क्यारी पर्रो बोकुला बाइजान्दो भया।
भन्निकन बेहुली भन्ने रहेछन्। बेहुलो खुसी भइकन
बेहुलो खुसी भइकन सबै काम लाडु पाड, पिठो कुट, चिउडा कुट, दाउरा काट, लग्ने दाउरा काट, लग्ने कपडा लग्ने लुगा छेक।
तयारी
पोरिउँदो त्यही बेला आली केही गर्दैनन्, झालरी गर्दा स्याइ आउँदा टाउको बेड्ने सेतो पोरिँदा झालरी लाउने हान्छ आरसी। त्यही बेला बेहुला बेहुलीको झालरी छेकिदेऊ भन्ने बेहुलो, बेहुलो त्यो खुसी भएर भन्ने, बेहुली रुने। त्यही त।
घर छोडिकन बाइजाने भयो भनिकन उ बेला कि बेहुली घर छोडिकन बाइजाँदा भयो भनिकन त्यसरी झङ्कार हालिकन रुदी। अब आजभोलिकी बेहुली फनरिन्।
हेलो कहाँ छौ क्या छौ, अब फलान ठाउँ आऊ फलान ठाउँ आया भने गया।
उ बेलाको चलन निको कि आजभोलिको चलन त्यो भन त, तम्रो के लाग्दछ?
आजभोलिको चलन निको रे, उही बेला रुने धुने चलन भयो के हेर्ने छ। रुँदै धुँदै धक्क्याउँदै घर गाली गर्दा नुगेपछि जानै पर्छ भन्न बाध्यता लाया,
बाध्यता हुँदो उ बेला, अब मन परेको मान्छेको जान पाइँदैन।
बाध्यता लाया त। मन पऱ्यो भने जानु पाइँदैन।
ओहो। अनि यति मिठा गीत, यति मिठा हाम्रो संस्कृति, हाम्रो नेपाल भनेपछि बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश हो। ठाउँ ठाउँको आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो रीतिरिवाज, आफ्नो आफ्नो चालचलन छ। यो त हाम्रो खस भाषा, खस भाषा भनेपछि नेपाली भाषा हो। खस भाषाको उत्पत्ति नेपाली भाषा जुम्लाबाट भएको हो अरे, सिजाबाट। तमी त्यहीँकी मान्छे, आज तमिकन यहाँ निम्तो अर्यौँ, स्वीकारिकन आएकी छौ। स्थानीय भाषामा तमीले निकै गीत गायौ, मैले त सुनिराख्नु खोजेँ तमीबाट, तुमिकन छुट्टिने मन त सियोन। अब कार्यक्रमको टाइम पनि सकिगयो। अब क्यान्ने तुमी यति यति निका कुरा हान्ने मान्छे, यति मिठा गीत गाउने मान्छे उ बेला भइदिए भए कलाकार हुँदियो
कठ हुन्थ्यौँ कि हुँदैन थियौँ। उही बेला लाज मान्ने चलन, हरम मान्ने चलन, लुकी लुकी गाउनु पर्ने, जङ्गल गएर गाइनु पर्यो। गाइथी गएर जङ्गल पनि कोही परडा कोही छन् कि, परडा कोही आया छन् कि, कोही जेठोबा आएछन् कि, कान्ठोबा आएछन् कि, कोही दाजु आएछन् कि हेरेर जङ्गल उडी पसेर गाउनु पर्ने त्यही बेला।
रहरपुडा हान्नाले
रहरपुडा हेर्नलाई गाइथी गएपछि जङ्गल त्यही
त्यही पनि सिक्यो कि।
पनि सिक्यो। त्यही
अब यो हाम्रो भाषा छ त, हाम्रो कर्णालीमा सुदूरपश्चिममा गाइने भाषा, बोल्ने भाषा, यो भाषालाई जोगाइराख्नका बेति के के गर्नु पर्ला त भन त, हामीलाई सिकाइजाऊ,
जय राख्नका बेले अब यस्तै बेला बखत यस्तै जाने बुझेकी पुरानी पुरानी आइमाई भएकीलाई बोलाउने, यस्तै गरी भाषा भन भन्ने भनाउने, त्यो भाषा सिक्नु पर्यो।
सिक्नु पर्यो हामीले।
अन्त अर्थ माग्नु पर्यो, कुरा माग्नु पर्यो, अर्को माग्नु पर्यो, सिकिराख्नु पर्यो, त्यही गर्नु पर्यो।
भगवान रूपी दर्शकहरूलाई के भन्न चाहन्छु भने यो हाम्रो कर्णालीमा गाइने भाषा हो, कर्णालीमा बोलिने भाषा हो। हाम्रो नेपालको खस भाषाको उत्पत्ति भएको ठाउँ कर्णाली सिजा हो। त्यही भइकन आज हामीले एकदमै पुरानी मान्छे जुम्लाकी मान्छेकन बोलाएका छौँ। यो मेरो जसरी मेरो कार्यक्रम मेरो दोहोरी गीतकन मन पराइदियो त्यस्तै हेरिकन माया गरिदिनेछौ मेरो कार्यक्रमकन। तमी कैलाश खबरबाट हेरिकन बसेका छौ। आगामी आउने कार्यक्रममा पनि यस्तै यस्तै मिठा मिठा कुरा हान्ने मान्छेकन लिकन आउनेछौँ। आजको कार्यक्रमको समय सकिसकेको छ। जान लागे, अब जान लाग्यौँ हामी। जाने बेला के भन्ने छौ त, के के अर्थ लाउने हो त?
म उठी गइजान लागेँ बसै रङ्गी चढा भन्ने।
कठैभरि
जम्ला पुग्या चडा मेरा लाया बडपीपलकाइ। जम्लाई पुग्या चडा मेरा लाया बडपीपलकाइ। बसाइ रङ्गी चडाइ म उठी गई जान लागे। बसाइ रङ्गी चडाइ म उठी गई जान लागे।
बसेर रङ्गी चडा म उठी गई जान लागे। हँदै हामीले यो भाषाकन बचाइराख्नका निम्ति मैले कार्यक्रम सञ्चालन गरेका छौँ, तमिकन निम्तो दिएँ। हेरिकन बसेका दर्शकन के भन्न चाहन्छौ त?
तिमी जस्तै मान्छेले अहिलेसम्म अब मान्छे बिर्सिन बिर्सिन लाग्या संस्कृति तिमीले जगाउनु भयो बाबु। तिमी जस्तै मान्छे अरू अरू पनि त्यस्तै पहिलेबाट जन्मिया भइदिया भएले संस्कृति बइने थियो। बइने थियो। अब बिर्सिन बिर्सिन लाग्यो, कहाँबाट तिमी भयौ र जगाउन लाग्यौ। धेरै धेरै खुसी छौँ। देखि धेरै काम राम्रो गर्नुभयो, धेरै खुसी भएँ एकदमै। फेरि फेरि पनि यस्तै मौको पडिजाओस्।
हामीले नबचाए हाम्रो संस्कृति को बचाउने हो? हामीले नअरेपछि को अन्ने हो? त्यही भइकन मैले अब त्यही झर्काले अब बाइजान लाग्यो, ती झोडा मागल, ती धमारी, ती हुड्क्यौली गीत कहिले हकिजाने हुन् कि त भनिकन झर्कै झर्काले पनि चलाएको छौँ। आज कुनै मिस्टेक भएको होला, मबाट केही भएको होला, कमी कमजोरी भएको होला, दर्शकहरूले स्वीकार दिनुहुनेछ। पूर्व मेची पश्चिम महाकालीबाट जहाँबाट हेरेका छौ मेरो कार्यक्रम, देश विदेशबाट हेरेका छौ, जहाँबाट हेरेका छौ, कैलाश खबरको हाम्रा कुरा कार्यक्रम ल्याइकन म पहिलो पटक आएको छौँ। हाम्रो ठाउँको संस्कृति बचाइराख्नका बेती, हाम्रो खस भाषालाई बचाइराख्नका बेती र हाम्रो सुदूरपश्चिम मध्यपश्चिमतिर गाइने यिनै भाकाहरूलाई बचाइराख्नका बेती म तमीहरूका माझमनि ल्याइकन आएको थिएँ। जसरी पहिला मलाई लोकदोहोरी कार्यक्रमहरू, लोकदोहोरी मेरो दोहोरीहरू, मेरो गीतहरू जसरी मन पराएको थियो त्यसरी मन पराइदिनेछौ भन्ने आशा छ। यस्तै यस्तै मान्छेसँग यस्तै यस्तै कुरा गर्दै हामी जस्तै मान्छेले हाम्रो भाषा नबचाए कसले बचाउँछ भन्ने मलाई लागेर नै यो कार्यक्रम सुरुवाती गरेको हुँ। तमी हेरिकन बसेका सबै दर्शकहरूले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्या र कस्तो के छ, मैले गल्ती कमजोरी छ भने कमेन्टमा लेख्न नभुल्या भन्दै आजको यो कार्यक्रमबाट म लोक तथा दोहोरी गायक प्रकाश अधिकारी बिदा माग्दो भएँ। जदौ नमस्कार।